अब हिजो कसैलाई चाहिँ मतलब यो त माओवादीलाई सहयोग गर्ने अथवा माओवादीलाई भित्रभित्र सहयोग गरिरहेको मान्छे हो भनेर यसो त्यहाँ रिस उठेको मान्छेलाई पनि सुटुक्क भनेर गराउँथे, दुःख दिने गर्ने, है राज्य लगाउने, त्यस्तै किसिमको चाहिँ त्यहाँ भइरहेको छ। त्यहाँ चाहिँ वास्तवमा होइन यो त पिटिआईलाई सहयोग गर्ने, पिटिआईलाई हिजो साथ दिँदै आएको मान्छे हो नि, यो त अहिले पो साकुल्य भएर बसेको छ त, यो त पिटिआईको मान्छे हो भनेर भनिदियो भने राज्य लागेको अब त्यहाँ त्यस्तो छ। तर गणतन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा। बङ्गलादेशमा तपाईँको चाहिँ अब हिन्दू, यो त हिन्दू हो भनेर भनेपछि त्यसलाई सिद्ध्याउनलाई राज्य लागिरहेको छ, त्यो पनि गणतन्त्रकै आवरणमा छ। इन्डियामा चाहिँ अलिकति के छ भने बडो चाहिँ कलात्मक तवर उनीहरू बाठा छन्, बडो कलात्मक तवरले होइन होला जस्तो पारेर ठिकठाक मिलाएर त्यस्तो गरेन होला, त्यस्तो गर्दैन होला भन्ने पारेर त्यति भल्गर नदेखिने गरेर अत्यन्त कलात्मक तवरले पत्तै नपाउने गरेर तर भित्रभित्र चाहिँ मतलब असहमतहरूलाई कसरी सिद्ध्याउनुपर्छ त्यो बडो बुद्धिमत्तापूर्ण तवरले इन्डियामा गरेको छ। त्यो चाहिँ खोतलेर जान्नेहरूले मात्रै बुझ्न सक्ने छ। त्यो पनि लोकतन्त्रकै आवरणमा भइरहेको छ। यहाँ त हाक्का हाक्की नै छ।